संविधान संशोधन विधेयक संसदमा आज पनि दर्ता हुन सकेन। भोलि बस्ने मन्त्रिपरिषद बैठकबाट पारित गर्ने सरकार पक्षको भनाई। सरकारी वार्ता टोली र आमरण अनसनरत डाक्टर केसीका प्रतिनिधिबीच आजको वार्ता निष्कर्षविहीन, भोलि पुनः वार्ता हुने। सेयर कारोबार घट्ने क्रम जारी। कारोबार सुरु भए लगत्तै परिसूचक 3% घटेपछि आज पनि सर्किट ब्रेकर लगाइयो। अमेरिकी राष्ट्रपतीय निर्वाचनको पुनः मतगणना गर्नुपर्ने मागमा पराजित उम्मेद्वार क्लिन्टनका अभियानकर्ताको पनि समर्थन, मिसिगन र पेन्सिल्भेनियामा पनि साथ दिन आग्रह। र साउथ अफ्रिका विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा विजयी हुँदै अस्ट्रेलिया क्लिन स्वीप हुनबाट जोगियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी किरण र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
असन्तुष्ट समूहका माग सम्बोधन गर्ने गरी ल्याउने भनिएको संविधान संशोधन विधेयक आज पनि दर्ता हुन सकेन। विधेयक आजको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा दर्ता गर्ने भनिए पनि भोलिका लागि भाका सारिएको हो। प्रधानमन्त्रीको व्यस्तताका कारण मन्त्री परिषद बैठकमा आज संविधान संशोधन मस्यौदाबारे छलफल हुन नसकेको सरकारका प्रवक्ता सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। बैठक भोलि पनि बोलाइएको छ। विभिन्न चारवटा विषयमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको हो। प्रदेश सीमाङ्कन, राष्ट्रिय सभामा प्रतिनिधित्व, नागरिकता र भाषाको विषय समेट्दै सरकारले संशोधनको प्रस्ताव मस्यौदा तयार पारिरहेको छ। उपप्रधान तथा गृहमन्त्री विमनेन्द्र निधिले कानून मन्त्रालयले भाषा मिलाएर दिएको मस्यौदालाई शीर्ष तहमा छलफल गरी अन्तिम रूप दिने बताउनुभयो। संविधान संशोधनप्रति प्रमुख प्रतिपक्षी एमाले भने विरोध जनाउँदै आएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहालले कंग्रेस नेता रामचन्द्र पौडेलसँग आज बिहान संविधान संशोधनबारे छलफल गर्नुभएको छ। बालुवाटार स्थित निवासमा बिहान करिब आधा घण्टा भएको भेटमा प्रदेश सीमाङ्कन हेरफेरलाई लिएर कंग्रेसभित्र देखिएको विवादबारे केन्द्रित भएर छलफल भएको थियो। सरकारले संविधान संशोधन विधेयक दर्ता गर्ने अन्तिम तयारी गरिरहेका समय प्रधानमन्त्री दाहालले सहमति जुटाउन प्रयास गरिरहनु भएको छ।
सत्ता साझेदार दल राप्रपाले संविधान संशोधनको विषयमा सरकारले आफूहरूसँग औपचारिक रूपमा कुनै छलफल नगरेको भन्दै असन्तुष्टि जनाएको छ। पार्टी एकीकरणपछि पहिलो पटक आज बसेको संसदीय दलको बैठकपछि राप्रपाका नेता दिलनाथ गिरीले औपचारिक रूपमा संविधान संशोधनको विषयमा सरकारले कुनै प्रस्ताव नगरेको बताउनुभयो।
संविधान संशोधनको विषयमा चाहिँ अहिलेसम्म अनौपचारिक रूपमा हामीसँग छलफल हुँदाखेरि चाहिँ उहाँहरूले संविधान संशोधनका कुराहरू गर्नुभएको छ, सहयोगको अपेक्षा भन्नुभएको छ। तर संविधानको कुन दफा चाहिँ आपत्तिजनक भयो, त्यसमा चाहिँ कुन दफा थप्नुपर्ने हो अथवा अहिलेको तात्कालीन समस्या के हो र कुन दफामा संशोधन गर्दा समस्या समाधान हुने हो भन्ने विषयमा अहिले औपचारिक रूपमा हामीसँग कुनै प्रकारको प्रस्ताव आएको छैन। र यदि त्यो प्रस्ताव आयो भने आधिकारिक रूपमा संसदीय दलको बैठक बसेर या कार्य सम्पादन समितिको बैठक बसेर निर्णय गर्छु।
सत्ता साझेदार भएर पनि संविधान संशोधनको बहसमा सहभागी नगराएको भन्दै राप्रपा प्रमुख दुई दल कंग्रेस र माओवादी केन्द्रसँग रुष्ट छ। यसबीच संसदको चौथो ठूलो दल समेत रहेको राप्रपाले संसदीय दलको नेतामा पार्टी अध्यक्ष कमल थापा र उपनेतामा दीपक बोहरालाई चयन गरेको छ। दलको नेता चयन भएपछि अध्यक्ष थापाले उपनेताका लागि बोहराको नाम प्रस्ताव गर्नुभएको थियो। सिंहदरबारस्थित राज्य व्यवस्था समितिको हलमा आज बिहान बसेको संसदीय दलको बैठकले दुवैजनाको नाम सर्वसम्मत अनुमोदन गरेको सांसद गिरीले जानकारी दिनुभयो। यसअघि थापा राप्रपा नेपालको र आपूर्ति मन्त्री समेत रहेका बोहरा राप्रपाको संसदीय दलको नेता हुनुहुन्थ्यो। नेता चयन भएपछि बैठकलाई सम्बोधन गर्दै थापाले सबैलाई विश्वासमा लिएर पार्टीलाई सशक्त राष्ट्रवादी प्रजातान्त्रिक शक्ति निर्माण गर्ने बताउनुभयो।
अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकार पक्ष बीचको वार्ता भोलि पुनः बस्ने गरी सकिएको छ। शिक्षा मन्त्रालयमा झण्डै 5 घण्टा चलेको छलफलमा डाक्टर केसीले राखेका मागहरूमाथि बुदागत रूपमा छलफल भएको नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष लिजन महर्जनले जानकारी दिनुभयो। डाक्टर केसीले उठाएका मागमध्ये त्रिभुवन विश्वविद्यालय चिकित्साशास्त्र अध्ययन संस्थान आइओएममा वरिष्ठताका आधारमा नयाँ डिन नियुक्ति र त्रिवी उपकुलपतिलाई बर्खास्त गर्ने विषयमा आज छलफल नभएको वार्तामा सहभागीले बताएका छन्। वार्तामा सरकारको तर्फबाट शिक्षा सचिव शान्तबहादुर श्रेष्ठ र स्वास्थ्य सचिव सेनेन्द्र राज उप्रेती तथा डाक्टर केसीको तर्फबाट डाक्टर योगेन्द्र प्रसाद सिंह, एसोसिएसनका अध्यक्ष महर्जन, डाक्टर रञ्जन सापकोटा, डाक्टर सागर पोखरेल सहभागी हुनुहुन्थ्यो। भोलि हुने वार्ताको समय भने तोकिएको छैन। चिकित्सा शिक्षा र सेवा सम्बन्धी विभिन्न 10 बुँदे माग राख्दै दशौं पटक अनसन थाल्नुभएका डाक्टर केसीको अनसन आज 15औं दिन पनि जारी छ।
साताको पहिलो दिन आज पनि शेयर कारोबार ठूलो अङ्कले घटेको छ। शेयर बजार परिसूचक 64.55 अङ्कले घटेर 1469.48 अङ्कमा पुगेको छ। त्यसअघि बजार खुलेको 40 मिनटमै शेयर बजार परिसूचक 3%ले घटेपछि सर्किट ब्रेकर लगाएर केही बेर कारोबार बन्द गरिएको थियो। कारोबार करिब 20 मिनट बन्द गरिएपछि 12:01 बजार पुनः खोलिएको थियो। शेयर बजारमा आबद्ध सबै कम्पनी समूहको कारोबार उल्लेख्य घटेको छ। सबैभन्दा बढी बीमा समूहको कारोबार 562.94 अङ्कले घटेको छ। यस्तै होटल समूहको 146.04, जलविद्युतको 104.29, विकास ब्याङ्कको 65.77, ब्याङ्किङको 52.53, वित्तको 26.7 र अन्य समूहको उपसूचक 19.08 अङ्कले घटेको छ। यसअघि गत साता नेप्से 424 अङ्कले घटेको थियो। चालु आर्थिक वर्षको अर्धवार्षिक प्रतिवेदन तयार पार्नुपर्ने समय भएकाले कम्पनी तथा वित्तीय संस्थाहरू त्यसैमा लागेको तथा शेयरका ठूला लगानीकर्ताको हकबन्दी भएका कारण शेयर लगातार घटिरहेको शेयर विश्लेषकहरू बताउँछन्। यस्तो समयमा साना लगानीकर्ता अत्तालिएको र केहीले घाटा खाएर भए पनि शेयर बेच्न थालेकाले समग्र बजार अझै केही दिनसम्म घट्ने सम्भावना रहेको शेयर जानकार सरोज भट्टराईले बताउनुभयो। आज कुल 128 कम्पनीको 6382 कारोबारबाट 96,45,64,092 रुपैयाँ बराबरका 14,75,097 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
साझा यातायातले काठमाडौँ उपत्यकामा थप 30वटा नयाँ बस सञ्चालनमा ल्याएको छ। ललितपुरको पुल्चोक स्थित साझा यातायातको केन्द्रीय कार्यालयमा आज एक कार्यक्रम गरी उपत्यकाका विभिन्न 4वटा रूटमा थप बस सञ्चालनको सुरुवात गरिएको हो। नयाँ बस सञ्चालनको औपचारिक उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले चौडा सडकमा ठूला बस भन्ने अवधारणामा सरकारले योजना बनाइरहेको बताउनुभयो। कार्यक्रमपछि प्रधानमन्त्री दाहाल साझा बस चढेर पुल्चोकदेखि सिंहदरबार पुग्नु भएको थियो। साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितले सहरी सवारी मापदण्ड र यात्रुको सेवालाई ध्यानमा राखी सुविधायुक्त बस सञ्चालन गरेको बताउनुभयो। आधुनिक सुविधा सम्पन्न साझाका नयाँ बस अपाङ्ग मैत्री छन्। बसमा 4वटा सीसीटीभी, मनोरञ्जनका लागि एलईडी टिभी, मोबाइल चार्जर र टिकटका लागि स्मार्ट कार्डको समेतको व्यवस्था गरिएको छ। अपाङ्ग मैत्री बस सञ्चालनमा आएपछि शारीरिक अपाङ्गता भएकाहरू सहज यात्रा गर्न पाइने भएपछि हर्षित भएका छन्।
अहिले म आउँदै 750 रुपियाँ तिरेर ट्याक्सीमा आउनु पर्यो। बसमा चढ्न सक्ने अवस्था भएन। व्हिलचेयर युजर बस भइदियो भए हामी व्हिलचेयरमा लिफ्ट जान सक्ने भए हामी चढेर आउँथ्यौँ होला, अलि चाँडै भयो भने।
यी थिए शारीरिक रूपमा अशक्त जोरपाटीका बाबुराम मिश्र। उनी जस्तै अपाङ्गता भएकाहरूका लागि काठमाडौँको यातायात व्यवस्था निकै कष्टकर बन्ने गरेको छ। साझा यातायातको अपाङ्ग मैत्री बस सञ्चालनका लागि आयोजित कार्यक्रममा सहभागी ऋषि ढकाल र सोनिका ढकालको समस्या पनि उस्तै छ। अपाङ्ग मैत्री यातायात नहुँदा दिनहुँ सास्ती बेहोरेर कष्टकर यात्रा गर्न बाध्य भइरहेको उनीहरूको अनुभव छ। अपाङ्ग मैत्री बसले केही हदसम्म भए पनि अबको यात्रा सहज हुने उनीहरूको विश्वास छ।
ट्याक्सीमा हाल्नु पनि व्हिलचेयर हाल्नुपर्छ भन्छ, एकदम गाह्रो हुन्छ। यो नै धेरै सहज चाहिँ होइन, तपाईँको अझै हाइड्रोलिक भएर हाइड्रोलिक मार्फत जानु चाहिँ अझ सहज। तर पनि यो सुरुवात एकदम राम्रो छ होइन। यस अपाङ्ग सेक्टरमा अलिकति काम अब सुरुवात भयो भन्ने चाहिँ मलाई लाग्छ।
पहिलो कुरा त चढाउने कुरै गर्दैन भनौँ सुरुमा अलिकति, अब अलिअलि ट्राफिकलाई भनेर चढाउँदाखेरि पनि व्हिलचेयर कहाँ राख्ने, यहाँ बोक्नुपर्छ भन्ने कुरा थियो। अब ऱ्याम्प हालेपछि त ऱ्याम्प हामीलाई अब त्यहाँ सबै कुरा व्यवस्था हुन्छ, हामी सर जान पाउँछौँ। यो चाहिँ एकदम राम्रो कुरा हो कि।
धुलो धुवाँ खाल्डाखुल्डी साधारण यात्रुका लागि पनि अव्यवस्थित अनि असुरक्षित यातायात भएको काठमाडौँ उपत्यकामा अपाङ्ग मैत्री यातायात चल्नु उपलब्धिकै कुरा हो। यद्यपि आवश्यक संरचनाको अभाव समस्याको रूपमा रहेको साझा यातायातका अध्यक्ष कनकमणि दीक्षितको भनाइ छ।
हामीले मेकानिकल ऱ्याम्प बनायौँ र मेकानिकल ऱ्याम्पबाट चाहिँ व्हिल चेयरको लागि अलिकति सहज होला कि भनेर, तर पनि हाम्रो नेपाल सरकार तथा अन्य निकायहरू सबैलाई अनुरोध के छ भनेदेखि फुटपाथको उचाइ चाहिँ नि 1.5 फुट हुनुपर्छ। फुटपाथलाई तत्कालको लागि अलिकति अर्को बनाऊ, त्यति भइदियो भनेदेखि व्हिल चेयर फुटपाथबाट सजिलै उक्लन सक्दछ।
अपाङ्ग मैत्री बस सुरु भएसँगै त्यसलाई निरन्तरता दिनु र सोही अनुरूपको सडक सञ्जाल विस्तार तथा फुटपाथको व्यवस्था गर्न समेत जरुरी छ। साझा यातायातसँग सहकार्य गरेर यातायात व्यवस्थालाई सहज बनाउने गृहकार्य जारी रहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्र सिंह तामाङ।
चौडा सडक, ठुला बसहरूको अवधारणा अन्तर्गत सहरी यातायातलाई व्यवस्थित गर्ने एउटा पाटो छ भने अर्को कुरा हामी स्मार्ट सिटीको एउटा कन्सेप्टभित्र चाहिँ स्मार्ट यो ट्राफिक व्यवस्थापन र स्मार्ट यातायात व्यवस्थापनलाई अगाडि बढाउनको लागि त्यही अन्तर्गत एउटा अभियान अगाडि बढेको छ।
राम्रो कुराको अनुसरण गर्ने हो र नागरिक सबै सचेत हुने हो भने साझाले थालेको यो अभियानको विस्तार आवश्यक छ। कार्यक्रममा उपस्थित पाइलट विजय लामा अन्य यातायातले पनि साझाको कामलाई अनुसरण गर्नुपर्ने धारणा राख्नुहुन्छ।
हामीहरू सचेत मात्रै हुनुपर्छ, विशेष गरेर कसै न कसैले सुरुवात नगरिकन यसको काम अगाडि बढ्दैन भन्ने चाहिँ विशेष अरू यातायात व्यवसायहरूले पनि यस्तो किसिमको यो सुविधा चाहिँ दिनुपर्छ।
सरकारले आर्थिक वर्ष 2072-73 को बजेटमा उपत्यकाका मूल सडकमा अपाङ्ग मैत्री सहित 40 सिटभन्दा बढी क्षमताका सवारी साधन मात्र सञ्चालन अनुमति दिने नीति ल्याए पनि लागू भएको छैन। अपाङ्गता भएकालाई यातायात प्रयोग गर्न र सहज रूपमा हिँडडुल गर्न पनि विभिन्न खाले समस्या छन्। ती समस्या सुल्झाउँदै साझा यातायात जस्तै अन्य व्यावसायिक कम्पनीले पनि आफ्ना सवारीलाई अपाङ्ग मैत्री बनाउँदै लैजानु आवश्यक छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, काठमाडौँ।
यसैबीच आजको भक्स पपमा हामीले बस सञ्चालन कार्यक्रममा पुगेकालाई साझा यातायातको पछिल्लो कदमलाई कसरी लिनुभएको छ भनी सोधेका छौँ।
मुकुन्दराज सत्य गभर्मेन्टले सडकको इन्फ्रास्ट्रक्चरलाई पनि त्यसै गरी मिलाइदिनु पर्यो। अपाङ्गहरूको राइट अफ मोबिलिटी हुनुपर्छ, अरू बसमा पनि त्यस्तो हुनुपर्छ।
विवेक चापागाई साझाले यो गरेको चाहिँ स्वागत योग्य कुरा छ। बाँकी रह्यो तपाईँको निजी क्षेत्रबाट सञ्चालन भएको बसहरूलाई पनि यस्तो व्यवस्थापन हुनुपर्छ भनेर सरकारले पनि पोलिसीहरू।
मेरो नाम रूपा जोशी हो। यो सानो पहल जुन सुरु भएको छ अहिले हाइड्रोलिक सिस्टमले गाह्रो हुने भए तापनि एउटा त्यो फुटपाथसँग मात्र अलिकति उचाल्दै भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू व्हिलचेयरले सट्टभित्र जाने भएपछि त त्यो त्यति मात्रै काम गर्दै भनेदेखि यो सफल भएपछि अरूहरूले पनि त्यो कन्भर्ट गर्नलाई बाध्य हुन्छ।
म हरिवंश आचार्य। सधैँ मान्छेलाई त हिँड्नलाई गाह्रो छ होइन, हातखुट्टा ठिक भएका मान्छेलाई पनि हिँड्न गाह्रो छ, कहाँ ठेस लागेर लडिला, कहाँ टाउको फुट्ला भन्ने डर छ। र अपाङ्ग मैत्री त अझ धेरै परको कुरा भइरहेछ, तर त्यसलाई जतिसुकै चाँडै चाहिँ कार्यान्वयन गर्नुपर्छ, अधिकारको कुरा हो। यसलाई तुरुन्तै लागू गर्नलाई कठिन होला, तर प्रक्रियाबाट यसलाई चाहिँ एउटा नियम कार्यान्वयन गरेर यति वर्षभित्र सबै ठाउँमा अपाङ्ग मैत्री संरचना, अपाङ्ग मैत्री वातावरण हुनुपर्छ भनेर सरकारले यो विषयमा काम गर्नुपर्ने जस्तो लाग्छ।
मेरो नाम मदन कृष्ण श्रेष्ठ। अपाङ्गतिर ध्यान पुग्नुपर्छ, अपाङ्गको सुविधा, अपाङ्गलाई कसरी सुविधा दिने त्यहाँतिर सोच्नुपर्छ। खालि आफ्नो सुविधाको लागि मात्रै ध्यान दियो भने कसरी कहिले पनि हामी सभ्यताको उसमा पुग्ने छैनौँ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। जुम्लाको प्रसिद्ध चन्दननाथ मन्दिरका 16वटा मूर्ति चोरी भएपछि स्थानीयवासी आन्दोलित भएका छन्। दत्तात्रेयको मुख्य त्रिमूर्ति सहित मन्दिरमा रहेका गौतम बुद्ध, कृष्ण, महाकाल, सुनको गजुर, देवताको पाइला, बहुमूल्य शङ्ख, सिंहासन लगायत चोरी भएको विरोधमा स्थानीयले आज दिनभर जिल्ला प्रशासन कार्यालय घेराउ गरेका छन्। ऐतिहासिक र पुरातात्विक महत्वको मूर्ति चोरी भएको भन्दै उनीहरूले तत्काल अनुसन्धान गरी दोषीलाई कारवाहीको माग गरेका छन्। गैराती करिब 1 बजेतिर मन्दिरको बाहिरी ढोकाको ताला फुटाएर भित्र रहेको मूर्ति चोरी भएको मन्दिरको गुठी व्यवस्थापन समितिका अध्यक्ष गौरीनन्द आचार्यले बताउनुभयो।
झण्डै 3 महिनाको अवरोधपछि खुलेको पोखरास्थित मणिपाल मेडिकल कलेजको एमबीबीएसको पढाइ पुनः ठप्प बनेको छ। कलेज व्यवस्थापनसँग गत मङ्सिर 1 गते भएको सम्झौता कार्यान्वयन नगरेको भन्दै प्राध्यापकले पढाइमा अवरोध गरेका हुन्। तलब वृद्धि, करारका शिक्षकको स्थायी दरबन्दी र सार्वजनिक विधामा गरेको कामको अतिरिक्त पारिश्रमिक पाउनुपर्ने माग गर्दै प्राध्यापकले गत भदौ 7 गतेदेखि पढाइ ठप्प बनाएका थिए। कास्की जिल्ला प्रशासनको पहलमा आन्दोलनरत प्राध्यापक, कलेज प्रशासन र अभिभावकबीच समय सापेक्ष तलब वृद्धि, करार शिक्षकको स्थायी नियुक्ति, 2 महिनाभित्र सक्ने तथा विश्वविद्यालय र श्रम विभागको सुझावमा सट्टा विदाको प्रावधान ल्याइने सम्झौता भएको थियो। सो निर्णयपछि कलेज व्यवस्थापनले 5% तलब वृद्धि गरिसके पनि अन्य माग पूरा नभएकोले आन्दोलनमा उत्रिएको आन्दोलनका अगुवा प्राध्यापक डाक्टर दीपक कोइरालाले बताउनुभयो। कलेज व्यवस्थापनले भने अन्य मागका सम्बन्धमा 2 महिनाभित्र टुङ्गोमा पुर्याउने सम्झौता अनुसार काम भइरहे पनि प्राध्यापकहरू आन्दोलनमा उत्रिनु दुखद भएको जनाएको छ।
सप्तरी सदरमुकाम राजविराज स्थित जिल्ला प्रशासन कार्यालयमा फेला परेको बम निष्क्रिय बनाउने क्रममा 4 जना सुरक्षाकर्मी घाइते भएका छन्। नेपाली सेनाको टोलीले निष्क्रिय बनाउने क्रममा एक सैनिक जवान र 3 जना प्रहरी घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालयका डीएसपी दानबहादुर कार्कीका अनुसार घाइते हुनेमा प्रहरी हवलदार कडीबहादुर विक, जवानद्वय राजेश तामाङ र विनोद राजवंशी तथा नेपाली सेनाका जवान चन्द्रप्रकाश गुरुङ छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। शंकास्पद झोलाभित्र रहेको 3 लिटरको प्रेसर कुकर बमलाई कृष्णदल गणका सहसेनानी आशिष तामाङ नेतृत्वमा रहेको टोलीले निष्क्रिय पारेको थियो। जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीका केन्द्रीय संयोजक जयकृष्ण गोइतले आफूहरूले जिल्ला प्रशासन कार्यालयमा बम राखेको दावी गरेका छन्।
गोर्खा फुजेलका कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धी चितवन जिल्ला अदालतमा विचाराधीन मुद्दाको पीसी पुनः सरेको छ। आज सुनवाई हुने भनिए पनि जिल्ला न्यायाधीश टेक नारायण कुँवर एक कार्यक्रममा सहभागी हुन लन्डन जानुपर्ने भएपछि पीसी तारिख पुस 25 गतेका लागि सारिएको छ। कार्तिक 23 गते सुनवाईका लागि मुद्दा पीसीमा चढाइए पनि जिल्ला न्यायाधीश कुँवर बिदामा हुँदा आजका लागि सरेको थियो। गत असोज 10 गते न्यायाधीश कुँवरको इजलासले वादी र प्रतिवादी दुवै पक्षका कानुन व्यवसायीबाट लिखित बहस नोट लिई कार्तिक 5 गते अगावै अदालतमा पेश गर्न आदेश दिएको थियो। घटनाका आरोपित 13 जना मध्ये 11 जना रुजु तारिखमा छन्। गोर्खा फुजेल 7का 18 वर्षीय कृष्णप्रसादको 2061 साल जेठ 24 गते चितवनको बकुलरमा हत्या भएको थियो।
जुम्लामा करेन्ट लागेर आज एकजनाको मृत्यु भएको छ। चन्दननाथ नगरपालिका 8 छिनाका 38 वर्षीय दिनेशनाथ योगीको करेन्ट लागेर मृत्यु भएको हो। चन्दननाथ नगरपालिका 7 विजयनगरमा रहेको विद्युत खम्बाको एसटी लाइनमा काम गरिरहेका बेला करेन्ट लागेर घाइते भएका योगीको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा मृत्यु भएको हो। उनी साना जलविद्युत उपभोक्ता समितिमा कार्यरत थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सुनसरी डायरीमा प्रदीप मेन्याम्बोको नमस्कार। खानेपानीको हाहाकार रहेको धरानमा 2 वर्ष अघि सुरु भएको खानेपानी आयोजनाले 50% काम सकिसकेको छ। एकीकृत शहरी विकास आयोजना अन्तर्गत सरकारले धरानमा 1 अर्ब 48 करोड रुपियाँको लागतमा खानेपानी आयोजना सञ्चालन गरेको हो। आयोजना बेलामा सम्पन्न गर्न नेपाल खानेपानी संस्थान धरान शाखाको सम्पत्ति र धरान खानेपानी बोर्डमा हस्तान्तरण गर्न गत साता खानेपानी तथा सरसफाई मन्त्रालयको सहसचिव स्तरीय 6 सदस्यीय समिति गठन भएको छ। यसैबीच पहिलेदेखि नै एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदानमा खानेपानी आयोजना आवश्यक नभएको भन्दै धरानका पूर्व उपमेयर कृष्ण नारायण पालिकाको संस्था जनसरोकार मञ्चले संस्थानको सम्पत्ति र दायित्व बोर्डलाई हस्तान्तरण गर्न नदिने जनाएको छ। धरानको कृषि उपज बजारमा पूर्वी पहाडमा सुन्तला ओहिरिन थालेको छ। धरान कृषि उपज बजार व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार कार्तिक तेस्रो सातादेखि आजसम्म करिब 2000 मेट्रिक टन अर्थात् थोक मूल्य अनुसार 20 करोड रुपियाँ बराबरको सुन्तलाको कारोबार भइसकेको छ। चिकित्सकहरूले पूर्वमा गरेको एक अनुसन्धानले महिलाहरूमा पाठेघरको मुखको क्यान्सरको जोखिम सबैभन्दा बढी रहेको पाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका स्त्री प्रजनन अङ्ग क्यान्सर विशेषज्ञ एडिसनल प्रोफेसर डाक्टर पप्पु रिजालले यस्तो तथ्य पत्ता लगाएका हुन्। उनले सन् 2012 देखि विभिन्न जिल्लामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै 30 देखि 60 वर्षका 18,000 महिलाहरूको निशुल्क पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्दा 1000 जनामा प्री क्यान्सर अवस्था देखिएको बताउनुभयो। असुरक्षित रूपमा यौन सम्पर्क राख्ने, सानो उमेरमा धेरै सन्तान जन्माउने महिलामा पाठेघरको मुखको क्यान्सर हुन सक्ने अनुसन्धानले देखाएको छ। पूर्वको आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्न धरान 20 छोटी मोरङको अग्लो डाँडामा 10,000 बिग बुद्धको प्रतिमा राखिने भएको छ। पर्यटकीय स्थल भेडेटार नजिकै रहेको छोटी मोरङमा 175 फिट अग्लो बुद्धको प्रतिमा राखिने योजना रहेको स्थानीय सूर्योदय बुद्ध विहारका मेदाङ्कर भिक्षु मगरले बताउनुभयो। हङकङको पर्यटकीय स्थल बिग बुद्ध र 10,000 बुद्ध जस्तै छोटी मोरङमा एकै स्थलमा मिलाएर सुरु गरिएको उक्त परियोजना सम्पन्न गर्न करिब 1 अर्ब रुपियाँ खर्च हुने भएको छ। हवस् त, सुनसरी डायरी आजलाई यति नै। म प्रदीप मेन्याङ्गोलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा फेरि ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। सरकारले सडक क्षेत्र विकास आयोजनाका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 5 अर्ब 88 करोड रुपियाँ स्वीकार गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्रीपरिषद बैठकले नागढुङ्गा सुरुङ मार्ग निर्माणका लागि जापान सरकारबाट 17 अर्ब रुपियाँ ऋण लिन स्वीकार गरेको हो। यसैगरी विद्यालय विकास विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयनका लागि एसियाली विकास बैंक एडीबीबाट प्राप्त 13 अर्ब रुपियाँ स्वीकार गर्ने निर्णय भएको संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। मन्त्रीपरिषद बैठकले स्थानीय तह सम्बन्धी संघीय कानून र प्रदेश कानून तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्नुका साथै रूपाताल संरक्षण एकीकृत परियोजना सञ्चालन गर्ने निर्णय पनि गरेको छ। वृहत दाङ उपत्यका र माडी लुम्दी सिंचाई योजना सञ्चालन गर्ने मन्त्रीपरिषद बैठकले निर्णय गरेको छ। यस्तै बैठकले जोखिमयुक्त पहिरो नियन्त्रण गर्ने कार्ययोजना सञ्चालन गर्ने निर्णय गरेको छ।
राष्ट्रिय औद्योगिक व्यापार मेला आगामी 23 गते पोखरामा सुरु हुने भएको छ। उद्योग वाणिज्य संघ पोखराको आयोजनामा हुने मेला पुस 4 गतेसम्म चल्नेछ। मेलामा नेपालमै उत्पादित सामग्रीहरू, कृषि, हस्तकला, अटो लगायत 295 स्टल रहनेछन्। महोत्सवमा गायन, तारा, फेसन सो, रेस्लिङ, ख्यातिप्राप्त ब्यान्डको साङ्गीतिक कार्यक्रम, लोकनृत्य, हास्य व्यङ्ग्य र दोहोरी गीत प्रतियोगिता लगायत कार्यक्रममा प्रस्तुत हुनेछ। महोत्सव अवधिभर पश्चिमाञ्चल होटल सङ्घले लेक साइडका होटलको आवासमा 25% छुट, रेवानले मेनुमा 5 र नाट्टाले आन्तरिक पर्यटकलाई 15% छुटको व्यवस्था गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा हालै सम्पन्न राष्ट्रपतीय निर्वाचनमा पराजित डेमोक्रेटिक पार्टीकी उम्मेद्वार हिलरी क्लिन्टनका समर्थकले पुनः मतगणना अभियानमा सहभागी हुन सक्ने बताएका छन्। ग्रीन पार्टीबाट राष्ट्रपतिमा उम्मेदवारी दिएकी जिल स्टेन र अर्को एक पार्टीका उम्मेद्वारको अग्रसरतामा विस्कन्सनमा हुन लागेको पुनः मतगणनामा सहभागी हुन सक्ने क्लिन्टनका समर्थकले बताएका हुन्। तर त्यसअघि पेन्सिल्भेनिया र मिशिगनमा पनि पुनः मतगणना गर्न स्टेनले पहल गर्नुपर्ने शर्त राखिएको छ। विस्कन्सनमा आगामी साता पुनः मतगणना सुरु हुने सम्भावना छ। स्टेनले ती तीन राज्यको भोटिङ मेसिनको विश्वसनीयतामाथि प्रश्न उठाउँदै पुनः मतगणना गर्न रकम संकलन अभियान सुरु गरेकी थिइन्। अन्य दुई राज्यको पुनः मतगणना अभियानमा समेत सहयोग गर्न क्लिन्टनकी कानूनी सल्लाहकारले पहिलो पटक औपचारिक रूपमै आग्रह गरेकी छन्। ती राज्यमा अमेरिकाका आगामी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले क्लिन्टन विरुद्ध झिनो मतको जित हासिल गरेका थिए। पुनः मतगणनाका लागि हालसम्म 6 लाख अमेरिकी डलर संकलन भइसकेको जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल इन्टरनेसनल सिरिज 2016 ब्याडमिन्टन प्रतियोगिता मङ्सिरको 28 गतेदेखि राजधानीमा हुने भएको छ। यसअघि सन् 2008मा नेपालले पहिलो पटक अन्तर्राष्ट्रिय सिरिज आयोजना गरेको थियो। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुने प्रतियोगितामा 13 राष्ट्रका 94 जना खेलाडीले सहभागिता जनाउने आयोजक नेपाल ब्याडमिन्टन संघका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी दिनुभयो। नेपालबाट 22 जना खेलाडीले प्रतियोगितामा सहभागिता जनाउँदैछन्। सिरिजमा दक्षिण एसियाली राष्ट्रहरू भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का र मालदिप्सका अलावा Vietnam, Malaysia, Iran, Philippines, Indonesia र सिरियाका वरीयता प्राप्त खेलाडीहरूले भाग लिनेछन्।
साउथ अफ्रिका विरुद्धको तेस्रो तथा अन्तिम टेस्ट क्रिकेटमा अस्ट्रेलियाले सान्त्वना जित दर्ता गरेको छ। यो सँगै 3 म्याचको सिरिज क्लिन स्वीप हुनबाट जोगिएको छ। यसअघिका दुवै टेस्टमा साउथ अफ्रिका विजयी भएको थियो। जितका लागि दोस्रो इनिङ्समा मात्र 127 रनको लक्ष्य पाएको अस्ट्रेलियाले 3 विकेटको क्षतिमा विजय रन जोडेर 7 विकेटको जित दर्ता गर्यो। दोस्रो इनिङ्समा डेभिड वार्नरले 47 र क्याप्टेन स्टिभन स्मिथले 40 रन जोडेपछि अस्ट्रेलियाको जितको आधार तय भएको थियो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको साउथ अफ्रिकाले पहिलो इनिङ्समा 9 विकेटको क्षतिमा 259 रनमा इनिङ्स डिक्लेयर गरेको थियो। फाफ डुप्लेसिसले अभिजित 118 रन जोडेका थिए। अस्ट्रेलियाले उस्मान ख्वाजाको 145 रनको मद्दतमा 383 रनको जवाब फर्कायो। दोस्रो इनिङ्समा साउथ अफ्रिका 250 रनमा प्याक भयो। स्टेफन कुकले 104 रनको इनिङ्स खेले। मिचेल स्टार्कले 4 र नाथान लियोले 3 विकेट लिएपछि अस्ट्रेलियाले सहज लक्ष्य पाएको थियो। Khawaja man of the match घोषित भए। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी किरण र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।